नमस्कार। सुर्खेत जेल ब्रेकको ऐतिहासिक दस्तावेजमाथि स्वरहरू भरेर तपाईहरुको बीचमा प्रस्तुत गर्ने सन्दर्भमा आज जेलभित्रको एउटा उपशीर्षक लिएर आएको छु, त्यो हो औजार सङ्कलन। तपाईसँग स्पष्ट योजना छ, कार्यक्रम छ, तपाईसँग त्यो इच्छा शक्ति छ, साहस छ, तर तपाईसँग औजारहरू भएनन् भने, हतियार भएन भने तपाई युद्ध जित्न सक्नुहुन्न, लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। त्यसैले जेल भन्न बित्तिकै जेलभित्र औजारहरूको सङ्कलन निकै महत्त्वपूर्ण हुने गर्छ। जेल ब्रेकको योजनाको एउटा महत्त्वपूर्ण च्याप्टर आज तपाईहरुको बीचमा लिएर आएको छु। विचारधारा र राजनीतिक कार्यदिशा सही वा गलत हुनुले सबै चिजको निर्धारण गर्दछ। यदि विचारधारा सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचारधारा गलत भयो भने भएका चिज पनि गुम्छन्। विश्व सर्वहारा वर्गका महान नेता कमरेड माओको उक्त भनाई हाम्रो बन्दी जीवनका लागि पनि मार्गनिर्देशक र वैज्ञानिक साबित भयो। हामी जेल पर्दा खाली हात पर्यौं। मालेमावादी सिद्धान्त र क्रान्तिकारी विचार बाहेक हामीसँग केही पनि थिएन। जेलमा झन भित्र जाने हरेक वस्तुहरू बन्दुकधारी प्रहरीको कडा चेक जाँचपछि मात्रै जान्छन्। जेलभित्र हामीले मालेमावाद र प्रचण्ड पथलाई दह्रोसँग पक्ड्यौं। यही वैज्ञानिक विचारधाराका आधारमा सम्पूर्ण राजनीतिक क्रियाकलाप अघि बढायौं। अन्तर सङ्घर्ष, दुई लाइन सङ्घर्ष र वर्ग सङ्घर्षका विविध अभ्यासबाट हाम्रो विचारलाई इस्पात बनाउँदै लग्यो। आफ्नो टाउकोमा आफै आगो लगाउने पार्टी नीतिलाई कार्यान्वयन गरेर आफू र जेलभित्रको सङ्गठनलाई शुद्धिकरण गर्यौं। हामी जुन धरातल र चेतनाको जगमा भए पनि साम्यवादी व्यवस्थाको मूल मान्यतामा आधारित कम्युनको अभ्यास गर्यौं। यही कारणले जेल ब्रेकको निम्ति भौतिक हतियार पर्याप्त मात्रामा प्राप्त गर्यौं, जसले गर्दा योजना सम्पन्न गर्न हामीलाई औजारको अभाव महसुस कहिल्यै भएन। प्रताप पौडेल अदालत जाँदा आफन्तबाट प्राप्त गरेको हेक्सा ब्लेड जेलमा भित्राउनु भएको रहेछ। यसलाई हामीले झ्यालका सरिया काटेर जाने असफल योजनामा प्रयोग गर्यौं। अति होसियारीपूर्वक लुकाइएको त्यो हेक्सा ब्लेड हामीले अन्तिम योजनामा पनि प्रयोग गर्यौं। एक दिन टिनको छाना मर्मत गर्न ल्याइएको झन्डै 1.5 मिटर लामो फलामे रड मिस्त्रीले छानामै छोडेर गयो। सरकारी सामान भएकोले त्यसको खोजी पछिसम्म पनि भएन। पुष्पराज र गोपालले पुनरामको मद्दत लिएर कोठामा छिराउनु भयो। लामो समयसम्म हामीले त्यसलाई सिरानी बनायौँ। सुरुङ खन्ने योजना आएपछि त्यसलाई लुकाएर राखेको हेक्सा ब्लेडले छड्के पारेर काटेपछि ढुङ्गाले थिचेर त्यसलाई खन्तीको रूप दियौँ। विष्णु चौधरीले फ्यानका दुईवटा रड निकाल्नुभयो। ती आफैमा चुच्चो परेका धारिला थिए। सेफ्टी ट्याङ्कीको फलामे ढक्कन झिकेर सुरुङको मुखमा हाल्ने उपाय मैले र विष्णुजीले नै निकाल्यौँ। ढक्कनका लागि बनाइएका मसिना खाले पुराना सरिया पनि निकालेर खन्तीको रूपमा तयार गर्यौँ। दाउराको रूपमा आएका बलिया काठ ताछेर ढक्कन अड्याउने दुईवटा काठ बनायौँ। बन्दीहरूलाई मासिक 450 रुपियाँ र 21.5 किलो चामल दिइन्थ्यो। हामीले सामूहिक रूपमा लिँदा मासिक झन्डै 3.5 क्विन्टल चामल पाउँथ्यौँ। त्यो चामलसँगै आउने बोरा च्यातेर सबैले सिरानी मुनि बिछ्याउँथे। हामीले ती बोरालाई च्यातेर सिलिङको माटो झर्नबाट रोक्न बिछ्यायौँ। विष्णु र मलाई सामान्यतया विद्युत वायरिङ सम्बन्धी काम गर्न आउँथ्यो। त्यसैले अँध्यारो सुरुङभित्र तार पुर्याएर बल्ब जोड्यौँ र उज्यालो पारेर सुरुङ खन्ने काम गर्यौँ। सिपमूलक काम गरेर आम्दानी गर्न गोपाल कार्कीले प्लास्टिकका डोरी बाँट्नुहुन्थ्यो। त्यसलाई हामीले पर्खाल नाग्ने असफल योजनाका लागि जम्मा गरेर राखेका थियौँ। सुरुङ खन्दा खन्दै आकस्मिक रूपमा भाँचिएको बिमलाई बाँधेर फेरि बलोमा अड्याउने काममा प्रयोग गर्यौँ। पुराना भएका कपडाहरू हामीले सुरुङ खन्दा लगाउने गर्यौँ, जसले गर्दा हामीलाई माटोसँग खेल्न सहज भयो। यसरी हामीले जुन औजार र सामानहरू जेल ब्रेकका निम्ति प्रयोग गर्यौँ ती सबै हामीले त्यही जेलमै प्राप्त गर्यौँ। औजारका निम्ति छुट्टै विशेष योजना बनाउनु परेन हामीलाई, न त कसैसँग साँठगाँठ नै गर्नु पर्यो।
यसले पनि विचार र योजना वैज्ञानिक हुनाले सबै चिज प्राप्त हुन्छन् भन्ने कुरालाई सिद्ध गर्यो। यसरी सुर्खेत जेल ब्रेक गर्ने क्रममा हामीले विविध औजारहरू जुटायौँ, जुन औजारहरू हाम्रो जेल ब्रेकका निम्ति महत्त्वपूर्ण साधन बने। भोलि सुरुङ निर्माणका अन्य पाटा पक्ष, अन्य विषयहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछु। धन्यवाद।